ओके, इलेक्ट्रोस्ट्याटिक्स भनेको पहिला सिम्पल कुराबाट सुरु गरौँ है। इलेक्ट्रोस्ट्याटिक्स, स्ट्याटिक भनेको केही चिज रेस्टमा हुने होइन, केही चिज रेस्टमा छ भने त्यसलाई हामी स्ट्याटिक भन्छौँ, केही चिज मोसनमा छ भने त्यसलाई चाहिँ हामी डाइनामिक भन्छौँ। लाइक थर्मोडाइनामिक्स, त्यहाँनिर फ्लो अफ हिट हुन्थ्यो one body to the another body, so त्यो चाहिँ थर्मोडाइनामिक्स थियो भने इलेक्ट्रोस्ट्याटिक भनेको चार्ज एट रेस्ट होइन। सो चार्ज रेस्टमा आउने प्रपर्टीको जुन स्टडी छ त्यसलाई हामी इलेक्ट्रोस्ट्याटिक भन्यौँ। Charge, we don't know what charge actually is, but charge is electrical property of a body होइन। एउटा बडीको इलेक्ट्रिकल प्रपर्टीलाई चाहिँ हामी चार्ज भन्छौँ। त्यो चार्जलाई रेस्टमा रह्यो भने कस्तो प्रपर्टीहरू सो गर्छ त्यहीसँग रिलेटेड कुरा हामी स्टडी गर्दैछौँ होइन। So simply it's a branch of physics concerning with the study of electric charges at rest. This is what the definition of electrostatics. Very basic. Charge is an electrical property of the body. बडीमा आउने एउटा इलेक्ट्रिकल प्रपर्टी हो। चार्ज दुई किसिममा एक्जिस्ट भएको पाइन्छ freely, one the positive charge and next one the negative charge होइन। वास्तवमा कुनै बडीलाई चार्ज गर्नु भनेको इलेक्ट्रोनको ट्रान्सफर्मेसन हुनु हो एउटा बडीबाट अर्को बडीमा। लाइक एउटा बडीले पोजिटिभ चार्ज गेन गरिरहेछको मिनिङ के हो हेर त, बडीमा पोजिटिभ चार्ज गेन गरिरहेछ भन्नुको मिनिङ त्यो बडीबाट यस इलेक्ट्रोन चाहिँ लस हुनु पऱ्यो होइन। पोजिटिभ चार्ज गेन गर्नु भनेको इलेक्ट्रोन लस हुनु हो, त्यस्तै नेगेटिभ चार्ज गेन गर्नु भनेको इलेक्ट्रोन एक्सेस ग्यादर हुनु हो है। सो यसरी हामी पोजिटिभ या त नेगेटिभ चार्जलाई डिफाइन गर्छौँ, बडी पोजिटिभ चार्ज कि नेगेटिभ चार्जमा छ भन्ने। एउटा क्वेसन थियो हेर त, पढ क्वेसन आउँछ होला धेरैजनाले मिलाउँछौ भने, when a body is charge positively होइन, बडीलाई पोजिटिभली चार्ज गरियो भने प्रभा नाइस, it's मास के भन्छ, अप्सन एमा mass does not change, mass increases, सीमा लक गरिदियो। ओके नाइस, म पढेन होला, सीमै छ। म त्रिचन्द्रबाट है बिएससी चाहिँ कसले सोधेको। Okay, when body is charge positively its mass does not change, its mass increase. Okay, सीमा छौ धेरैजना, एमा को छौ, ए मिस्टेक हो है। Option C is the correct one, its mass decreases हुनुपर्छ, किनभने बडी पोजिटिभली चार्ज भइरहेको छ भन्नुको मिनिङ र त एउटा बडी इनिसियली न्युट्रल थियो होइन, यो बडी न्युट्रल थियो, सपोज यो न्युट्रल थियो, यो पोजिटिभली चार्ज हुनु भन्नुको मिनिङ त एउटा इलेक्ट्रोन लस गर्ने हो नि त। यसले इलेक्ट्रोनलाई लस गर्यो भने यो पोजिटिभली चार्ज भयो, जतिवटा इलेक्ट्रोन लस गर्छ त्यतिवटा पोजिटिभ चार्ज गेन गर्यो भन्छौँ हामी। इलेक्ट्रोन त फालिदियो नि त। सो इच इलेक्ट्रोनको ट्रान्सफर्मेसनमा 9.1 times 10 to power minus 31 kg mass त लस गरिरहेछ उसले, right. So if a body is charge positively, केही पनि छैन, ब्याक केही पनि स्लाइड नै केही छैन, यो स्टार्टिङ मात्रै हो, यहीँबाट सुरु हो है स्लाइड चाहिँ। Okay, when body is charge positively its mass decreases हुनुपर्थ्यो, अप्सन सी करेक्ट थियो होइन। चार्जको केही प्रपर्टीहरू छन्, कन्जर्भेसन अफ चार्ज भन्ने एउटा प्रपर्टी छ, चार्ज कन्जर्भ क्वान्टिटी हो, बुझ्छौ नि कन्जर्भेसनको मिनिङ होइन, डिस्ट्रोय नहुने कि एउटा बडीबाट अर्कोमा ट्रान्सफर हुने, नेग्लिजिबल हुन्छ तर थियोरिटिकल्ली सोध्यो भने सो डज not, होइन होइन होइन, थियोरिटिकली त मास लस गर्छ नि, हामी कति कुराहरू थियोरिटिकल्ली हेर्छौँ नि। जस्तै हेर्दा हाम्रो इम्प्याक्ट युनिभर्समा त खासै छैन नि त, जस्तो युनिभर्सको अरू बडीमा मेरो मासको इम्प्याक्ट त छैन नि त, तर म हिँड्दै गर्दा युनिभर्सको अरू अरू हेभेनली बडीहरूलाई पनि डिस्टर्ब गर्छु नि, किनकि ग्राभिटेसनल फोर्स त चेन्ज हुन्छ हामीहरू डिस्टेन्स चेन्ज हुँदै गर्दा। थियोरिटिकल्ली नेग्लेक्ट मतलब नेक्स्ट के अरे लस हुन चाहिँ पाइएन है। जस्तै हेर त मैले तिमीलाई एउटा कुरा थाहा छ, मैले यो हात यस्तो पोइन्ट गरिरहेको छु, मैले नि यो औँलालाई चलाउने भने पनि युनिभर्सको पोजिसन स्टारहरूको बिचमा फोर्समा डिस्टर्ब आउँछ, थाहा छ किन? जस्तो मैले यो पोइन्ट गरेँ भने मेरो यो औँला र स्टार बिचको त फोर्स अफ अट्र्याक्सन छ नि त, एउटा सर्टन डिस्टेन्स छ, मैले यता टाढा पुऱ्याएँ भने होइन, यो औँलालाई टाढा पुऱ्याइदिएँ भने त डिस्टेन्समा चेन्ज भयो नि त। सो ग्राभिटेसनल फोर्समा के हुन्छ भने त चेन्जेस लगाउनु पऱ्यो नि त हामी। So theoretically okay, conservation of charge, charge conserve quantity हो, डिस्ट्रोय पनि हुँदैन, क्रिएट पनि हुँदैन होइन। सो एउटा बडीबाट अर्को बडीमा ट्रान्सफर मात्रै हुने हो चार्ज, जसलाई त कन्जर्भेसन अफ एनर्जी तिमीले पढेको थियो, चार्ज पनि त्यही हो, ट्रान्सफर हुन्छ एउटा बडीबाट अर्को बडीमा। नेक्स्ट वान छ quantization of charge or which is also called the atomicity of charge. यो क्वान्टाइजेसन भनेको कस्तो भने नि, जस्तो क्वान्टिटीहरू, यस 1 2 3 कम सुनेको छ र खै म त रेगुलर साउन्ड नै बोलिरहेको छु, सायद तिम्रो के डिभाइसमा केही प्रब्लम छ कि थाहा भएन है। Let's go here. Okay, quantization of चार्जमा एकछिन सुन होला यो, किनभने बेसिक कुरा छ, तिमीलाई सजिलो पनि लागिरह होला, यहाँसम्म त दौडाउनु पनि मजा हुन्छ। क्वान्टाइजेसन भनेको जस्तो क्वान्टिटीहरू नि, एउटा कन्टिन्युस क्वान्टिटी हुन्छ, कन्टिन्युस भ्यालु पाउने, एउटा चाहिँ डिस्क्रिट भ्यालु पाउने क्वान्टिटीहरू। जस्तो यो क्वान्टाइजेसनको स्टार्ट नै E is equal to HF भन्ने इक्वेजनबाट हुन्छ, म्याक्स प्ल्याङ्कको इक्वेजन होइन, जसलाई हामी फादर अफ क्वान्टम मेकानिक्स पनि भन्थ्यो म्याक्स प्ल्याङ्कले, यो इक्वेजनबाट। सो कुनै क्वान्टिटी डिस्क्रिट भ्यालु मात्रै लिन्छ भने त्यस्तो क्वान्टिटीहरूलाई हामी क्वान्टाइज्ड क्वान्टिटी भन्छौँ।
डिस्क्रिट क्वान्टिटी भनेको जस्तो Q is equal to Millikan Weldorf एक्सपेरिमेन्टको finding के थियो हेर त, Q is equal to plus minus nE भन्थ्यो नि त। यसको मिनिङ कि त 1 ई हुनु पर्यो, एन भनेको त इन्टिजर थियो 1 2 3 4 so on. So कि त 1 ई हुनु पर्यो, कि त 2 ई हुनु पर्यो, कि त 3 ई हुनु पर्यो, सो अन हुँदै जाने भयो चार्जको भ्यालु होइन। तर कहिले पनि 1 2.3 ई या त 1.5 ई त नहुने भयो नि त चार्जको भ्यालु। सो चार्जले हेर त 1 2 3 4 times E continuous value त लिएन नि त, यो त डिस्क्रिट भ्यालु लिएन। 1 2 3 4 कन्टिन्युस काउन्ट होइन नि। यो मैले फिजिकल क्लास चलाउँदै गर्दा पनि कति विद्यार्थीहरूले यसलाई कन्टिन्युस काउन्ट भनेर पाउँछ। It's not a continuous count, it's a discrete count. 1 2 3 4 discrete count हो। 1 र 2 कन्टिन्युस छैनन् नि, 1 र 2 को बिचमा त इन्फाइनाइट नम्बरहरू छ होइन। हेर न, 1 र 2 को बिचमा त इन्फाइनाइट नम्बर्सहरू छैन त। त्यो भएर कुनै नम्बर हामीलाई क्लोज लाग्ने मात्रै हो, 1 र 2 हामीलाई क्लोज लागे मात्रै हो, 1 र 2 वास्तवमा क्लोज छैनन्, तिनीहरूको बिचमा इन्फाइनाइट ग्याप छ। त्यो भएर दुईवटा इन्डिभिजुअल कहिले पनि क्लोज हुँदैन नि, हामीलाई लाग्ने मात्रै हो, भ्रम भएर इन्फाइनाइट ग्याप हुन्छ जहिले पनि होइन। 1 2 3 so on. Okay, क्वार्क्समा फ्र्याक्सनल चार्ज हुन्छ, तर क्वार्क चाहिँ इन्डिभिजुअल एक्जिस्ट गर्दैन। क्वार्क चाहिँ तिनवटा क्वार्कहरूको कम्बिनेसनबाट जुन उनीहरूले न्युक्लियन्सहरूको फर्मेसन गर्छन् या त ह्याड्रोन्सहरूको फर्मेसन गर्छन् नि, त्यसको चार्ज फेरि Q is equal to plus minus nE हुन्छ है। जस्तो क्वार्कको चार्ज 1/3 या त जुन भनिरहेको छौ नि तिमी, त्यो 1/3 या फ्र्याक्सनल जुन चार्ज छ त्यो चार्ज इन्डिभिजुअल एक्जिस्ट हुँदैन कि कहिले पनि, क्वार्कलाई इन्डिभिजुअली पाउन सकिँदैन। Okay, so 1 e 2 e 3 e so on, मतलब चार्ज त हेर न 1 times e 2 times e so को डिस्क्रिट भ्यालुमा आयो, यसलाई क्वान्टाइजेसन अफ चार्ज भन्छौँ हामी है। जस्तो हामी 5 क्लास पढेर 6 क्लासमा जान्छौँ, 6.5मा जाँदैनौँ, 6 पास गरेर 7मा जान्छौँ, पढाइ क्लासमा क्वान्टाइज भयो। अब मार्केटमा तिमी चक्लेट किन्न गयो भने एउटा चक्लेट किन्न पाउँछौ, दुईवटा चक्लेट किन्न पाउँछौ, तिनवटा चक्लेट किन्न पाउँछौ, पैसा छ भन्दैमा एउटा र आधा चक्लेट किन्न पाउँदैनौ नि त होइन। भनेपछि त्यो चक्लेट चाहिँ प्याकेटमा क्वान्टाइज भयो। भनेपछि चार्ज चाहिँ केमा क्वान्टाइज भयो त? चार्ज अफ इलेक्ट्रोनमा क्वान्टाइज भयो है। So charge is a quantize quantity which is quantized in charge of electron. So this is the basic unit of charge. चार्जको basic unit charge of electron हो, त्यसलाई चाहिँ हामी एटोमिसिटी अफ चार्ज पनि भन्छौँ। सामान्य कुरा भयो। अनि interaction between the charges is mediated by photons भन्ने छ एउटा इन्ट्रेस्टिङ चाहिँ हेर्दा, interaction between the charges is mediated by photons, याद गर्नु ल। जस्तो इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन, अन्त पार्टिकल फिजिक्समा डिटेल पढ्छु होला, कुन सरले एक्सप्लेन पढि पनि सकेको छ होला। अहिले हाम्रो युनिभर्सको फोर्सहरूलाई हामी धेरै फोर्सहरूलाई युनिफाइड गरेर चारवटा फोर्समा कन्भर्ट गरेको छौँ। चारवटा फोर्स टाइपको फोर्समा स्टडी गर्छौँ। One the strong interaction, weak interaction, electromagnetic, gravity and gravitation होइन। त्यो मध्येको electromagnetic interaction is mediated by photons है। इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन हामी फोटोनले मिडिएट गर्छौँ, त्यही भन्न खोजिरहेको छ हेर त, interaction between charges is mediated by photons, याद गर्नु ल। फोर्स, फोटोन भनेको फोर्स मिडिएटर हो इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सनको। तिमीलाई इलेक्ट्रोन र इलेक्ट्रोनको बिचमा किन रिपेल हुन्छ भन्ने कुरा थाहा छ है? इलेक्ट्रोन र इलेक्ट्रोनले किन रिपेल गर्छ थाहा छ? कतिजनालाई थाहा छ यहाँ? केही त पहिले एक्सप्लेन गरेको पनि विद्यार्थी छ होला यहाँनिर। यस, बलवाला एक्जाम्पल एक्ज्याक्टली। जसले सुनेको छ is fine, जसले सुनेको छैन हेर है त। खासमा इलेक्ट्रोनले इलेक्ट्रोनलाई किन रिपेल गर्छ भने नि, सुन ल, इलेक्ट्रोन र इलेक्ट्रोनहरूको बिचमा, एकछिन नलेख ल, इलेक्ट्रोन र इलेक्ट्रोनहरूको बिचमा एनर्जी इक्विभ्यालेन्स गर्ने भनेको फोटोनले हो। जस्तो दुईवटा इलेक्ट्रोनको सिस्टममा कस्तो हुन्छ भने नि, एउटा इलेक्ट्रोनले फोटोन इमिट गर्छ, अर्को इलेक्ट्रोनले त्यही फोटोनलाई क्याप्चर गर्छ। जस्तो हेर त, एउटा इलेक्ट्रोनले फोटोन इमिट गरिरहेछ, अर्को इलेक्ट्रोनले त्यही फोटोनलाई क्याप्चर गरिरहेछ। मानिलिऊ त्यो बलवाला इक्जाम्पल सुनेको पनि छ मलाई, स्योर कोही धेरै स्टुडेन्टले सुनेको छ होला सायद। मानिलिऊ एउटा यो स्मुथ सर्फेस छ, दुईजना साथीहरू छ स्केटबोर्डमा उभिरहेछ है। साथी ए भन्नेले सपोज हेर त, यो दुईजना साथीहरू छ, एउटाको हातमा बास्केटबल छ मानिलिऊ, यसले चाहिँ जोडले बास्केटबल यो अगाडितिर थ्रो गर्छ। हेर त, जोडले यो बास्केटबललाई अगाडितिर थ्रो गर्छ। जसले बास्केटबललाई अगाडितिर थ्रो गर्छ, to conserve the linear momentum यो ब्याकवर्ड घट्नु आउनुपर्छ, पछाडि आउनुपर्छ। र जसले यो बललाई थ्रो गर्यो, जसलाई बुलेट फायर भयो भने गन पछाडि हट्छ नि त, त्यस्तै गरी यो जसले बास्केटबल थ्रो गर्यो त्यो साथी पछाडि हट्नुपर्छ, राइट? अनि जोडले आएको बास्केटबललाई जसले क्याप्चर गर्छ नि, उताबाट आएको बललाई जसले समात्छ नि, स्केटबोर्डमा उभिएको यो साथी पनि यता ब्याकवर्ड जानुपर्छ कि पर्दैन? बुझ्छौ? जसले बल थ्रो गरिरहेछ त्यो पनि पछाडि हट्यो, जसले जोडले आएको बललाई क्याप्चर गरिरहेछ त्यो पनि पछाडि हट्यो। यो कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनौँ, थर्ड ल। ओके, त्यही भएको भएर त बल फाल्ने पनि थ्रो गर्ने पनि पछाडि हटिरहेछ, बल क्याप्चर गर्ने पनि पछाडि हटिरहेछ। एक्ज्याक्टली इलेक्ट्रोनमा यही प्रोसेस हुने हो कि जसले फोटोनलाई फाल्छ नि त्यो पनि पछाडि हट्छ, जसले फोटोनलाई क्याप्चर गर्छ त्यो इलेक्ट्रोन पनि पछाडि हट्छ। अनि हामीले हेर्दा चाहिँ के देख्छौँ हेर्दा, एउटा इलेक्ट्रोन र अर्को इलेक्ट्रोन रिपेल भयो जस्तो पाउँछौँ। खासमा त्यहाँ त फोटोनको एक्सचेन्ज हुँदो रहेछ। क्लियर छ?
बुझिन्छ? So interaction between the charges is mediated by photons. थाहा पाए इलेक्ट्रोनले इलेक्ट्रोनलाई किन रिपेल गर्दो रहेछ? गर्दा ओके, सो त्यही लेख्न खोजेको छ हेर त, is mediated by photons है, यो फोटोनले मिडिएट गर्छ। अनि repulsion is the surest test of electrification. यहाँबाट क्वेसन सोधेको छ सिईमा, हेर्नु एकछिन पछि ल सुरज, वेट, पढ्दै जाउँ अहिले। Repulsion is the surest test of electrification. Repulsion चाहिँ इलेक्ट्रिफिकेसनको स्योरेस्ट टेस्ट हो, किनभने अट्र्याक्सन चाहिँ यो क्वेसन सोधेको क्वेसन हो नि, the surest test of electrification. हेर्नु क्वेसन ब्याङ्कहरू मोड्युलहरूमा भेट्छौ तिमीले, डेफिनेटली भेट्छौ। रिपल्सन चाहिँ चार्ज बडीहरूको बिचमा हुन्छ, तर अट्र्याक्सन चाहिँ चार्ज र अनचार्ज बडीको बिचमा पनि हुन्छ। लाइक तिमीले हेर न, सानोमा एक्सपेरिमेन्ट गर्थ्यौ नि, रुलरलाई रब गऱ्यो, पेन्सिलको त्यो पेपरहरूको नजिकै लग्यो, पेपरहरू पनि अट्र्याक्ट हुन्थ्यो नि त। सो न्युट्रल बडीलाई पनि चार्ज बडीले त अट्र्याक्ट गर्छ, त्यही भएको भएर attraction is not the surest test, rather the repulsion is the surest test of electrification भन्ने थियो। एउटा क्वेसन छ, यो पनि सीकै क्वेसन हो, मेडिकलकै क्वेसन हो, हेर्नु है, मोड्युलमै छ। या त क्वेसन ब्याङ्कहरू हेऱ्यो भने डेफिनेटली भेट्छौ। सोधेको क्वेसन हेर त, एउटा के भनेको छ, a neutral metal lost the electrons भनेको छ। न्युट्रल मेटलले इलेक्ट्रोनलाई लस गर्यो अरे। The charge of metal sphere that loses 10 to the power 14 electrons is something भनेको छ। 16 microcoulomb, -16 microcoulomb, 32 microcoulomb अनि -32 माइक्रोकुलम भन्दैछ। ट्राई गर। प्रभा, प्रभा कहाँबाट तिमी? रक्षा, नाइस। दिपु, ओके ओके, ठिक छ ठिक छ ठिक छ। सुजन, ओके, 1A, Dipu ठिक छ। सोनम, सोनम एकछिन सुन्नुपर्छ है तिमीले अहिले। नाइस नाइस, ठिक छ ठिक छ, धेरैजनाको आन्सर करेक्ट नै छ। प्रतीक बी भन्दैछौ। मनोज, मनोज कहाँबाट बीमा पुग्यो त फेरि? ओके, let's go here, म एक्सप्लेन गर्छु ल, सुनौ है त। जस्तो एउटा मेटल, एउटा न्युट्रल मेटलले लुजेस the electron भनेको छ, मतलब न्युट्रल मेटल थियो अरे, यसले इलेक्ट्रोनलाई लुज गर्यो अरे। इलेक्ट्रोन आउट गर्नु भनेको त पोजिटिभ चार्ज गेन गर्नु हो, नेगेटिभ चार्ज जति काटिदिन पाइयो। सिम्पल कुरा थियो नि त, यो बी त नआउनु पर्ने थियो भन। फाइन, सो पोजिटिभ चार्ज हुनु पर्यो। अब कति चार्ज यो मेटलले पोजिटिभ चार्ज गेन गर्यो भन्नुको मिनिङ त कति नेगेटिभ चार्ज लस गर्यो भन्ने कुराको मेजरमेन्ट हो नि त। कतिवटा इलेक्ट्रोन लस गरेको छ? 10 to power 14 electron loss गरेको छ। एउटा इलेक्ट्रोनको चार्ज बनाए कति हुन्छ? 1.6 into 10 power -19। भनेपछि 10 to power 14 इलेक्ट्रोनहरू लस गर्यो अनि एउटा इलेक्ट्रोनको चार्ज 1.6 into 10 to power -19 coulomb हो भने यति बराबरको पोजिटिभ चार्ज गेन गर्यो कि गरेन भन त? यति नेगेटिभ चार्ज लस गर्यो नि त उसले। यति नेगेटिभ चार्ज लुज गर्नु भन्नुको मिनिङ त त्यही बराबरको पोजिटिभ चार्ज गेन गर्नु हो नि त। त्यो भएको भएर यहाँबाट सिम्पल आइहाल्यो। हेर, यो 1.6 into 10 to the power -5 भयो होला यो, तर आन्सर त मेरो माइक्रोमा छ, सबै माइक्रोमा छ भने मैले यसलाई 10 to power -6 पार्नुपर्छ। 10 to power -6 पार्नलाई 16 into 10 to the power -6 पनि लेख्न पाएँ। So this and this, they are the same terms होइन, equal quantities. So 16 times 10 to the power -6, यो चाहिँ केमा भयो त? माइक्रो कुलम, ए सरी सरी, यति चाहिँ कुलम। यसलाई अब 10 टु पावर -6ले माइक्रो बनायो, यो बनायो कति हुने भयो त? 16 माइक्रो कुलम। यति चार्ज चाहिँ उसले गेन गर्यो। लस कति गर्यो भनेको भए -16 माइक्रोकुलम हुन्थ्यो, बुझ्छौ नि है? लस कति गर्यो भनेको भए यो मेटलले चाहिँ कति चार्ज चाहिँ लस गर्यो भनेको भए -16 माइक्रोकुलम चाहिँ उसले लस गरेको हुन्थ्यो। तर कति गेन गर्यो भनेको छ नि त। इलेक्ट्रोन लस गर्नु भनेको त पोजिटिभ चार्ज गेन गर्नु हो नि त, बुझिन्छ होइन? अगाडि जाउँ है। सिम्पल क्वेसन, सोधा क्वेसन है तिम्रो। यस्तै टाइपको क्वेसनहरू अब धेरै टफ मात्रै क्वेसनहरू मात्रै त सोध्दैन नि त। सजिलो क्वेसन नछोड्नु हेर, किनभने सजिलो एकचोटि फेरि भन्दैन यो यस्तो के हेर न, जस्तो कुनै पनि चार्ज त कन्जर्भ क्वान्टिटी हो नि त। निकेश, एकचोटि सुन्नु ल, चार्ज भनेको कन्जर्भ क्वान्टिटी हो, क्रिएट पनि हुने होइन, डिस्ट्रोय पनि हुने होइन। एउटा बडीलाई पोजिटिभली चार्ज गर्नु छ भने तिमीले त्यहाँबाट इलेक्ट्रोनलाई हटाइदिने हो, किनकि प्रोटोन ल्याएर थप्ने होइन कि। हेर न, सन अर्थको वरिपरि रिभल्भ गर्ने कि अर्थ सनको वरिपरि रिभल्भ गर्ने? रिभल्भ गर्ने भनेको त अर्थ रिभल्भ गर्ने हो नि त सनको वरिपरि। न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुम्ने कि इलेक्ट्रोनको वरिपरि न्युक्लियस घुम्ने? न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुम्ने हो नि त। जसको मास नेग्लिजिबल छ त्यही मोसनमा जाने हो। सो प्रोटोन र इलेक्ट्रोनको सिस्टममा कहिले पनि प्रोटोन ट्रान्सफर हुँदैन, त्यो त न्युक्लियर एक्टिभिटी हुन्छ। फेरि प्रोटोन ट्रान्सफर भयो भने त्यो त न्युक्लियर फिजिक्सतिर जान्छ। सो इलेक्ट्रोन ट्रान्सफर हुने हो चार्जमा जहिले पनि। इलेक्ट्रोन लस गर्यो, पोजिटिभ चार्ज गेन गर्यो। इलेक्ट्रोन लियो भन्नुको मिनिङ नेगेटिभ चार्ज गेन गर्यो। बडीलाई नेगेटिभली चार्ज गर्नु भनेको इलेक्ट्रोन थप्नु हो, बडीलाई पोजिटिभली चार्ज गर्नु भनेको इलेक्ट्रोनलाई हटाउनु हो, बुझ्छौ? यहाँ 10 टु पावर 14वटा इलेक्ट्रोन हटाएको छ नि त मेटलले, हटाएको छ भने त पोजिटिभ चार्ज गेन गर्यो। यस्तो के हेर न, बुझेन भने जस्तो सोडियम हेर त, सोडियममा मैले यो एकदम क्लासिकल मोडल नै बनाउँछु ल। 2 8 1 लेखेको हो कि होइन? 2 8 1, 11वटा इलेक्ट्रोन छन् नि त, अनि सेन्टरमा 11वटै प्रोटोन हो कि होइन?
सो सोडियममा हेर त के भयो, एकछिन ल, यो कसरी भन्ने क्वेसन आएको छ, जस्ट अ मिनट है। सोडियममा हेर त 11वटा प्रोटोन छ, 11वटा इलेक्ट्रोन छ, नेट चार्ज क्यु नेट भनेको जेरो भयो कि भएन? क्यु नेट जेरो छ, त्यही भएर सोडियमकोमा चाहिँ न्युट्रल स्टेटमा रहँदा इलेक्ट्रोनको ट्रान्सफर छैन भने सोडियमको नेट चार्ज जेरो भयो। अब मानिलियो सोडियमले एउटा इलेक्ट्रोन लस गर्यो, एउटा इलेक्ट्रोन फालिदियो भने अब न्यू केसमा हेर त सोडियमले एउटा इलेक्ट्रोन लस गर्यो भने -1 ई माइनस, अब प्रोटोनको नम्बर कति छ? 11 नै छ, प्लस 11 चार्ज भयो। इलेक्ट्रोनको नम्बर एउटा इलेक्ट्रोन फालिदियो भनेको मिनिङ त 10वटा मात्रै इलेक्ट्रोन बाँकी रह्यो नि त। अब यो त गयो 8 टु 10 माइनस 10 चार्ज छ। सो प्रोटोन 11को प्लस 11, इलेक्ट्रोन 10को माइनस 10। सो यो गर्दा रिजल्टेन्ट त प्लस 1 आयो नि त। हेर त एउटा इलेक्ट्रोन लस गर्नु भनेको त एउटा पोजिटिभ चार्ज गेन गर्नु रहेछ नि त। कसले सोधेको थियो मलाई यो? ठिक छ, अगाडि जाँदा हुन्छ। ओके बुझ्यो होइन? Okay fine, very good. Next let's go, अगाडि जाउँ। Okay, an accelerating charge particle produces, ल यसमा सुन्नु त के हुन्छ होला यसको? एक्सेलरेटिङ चार्ज पार्टिकल ABCD कुन हुनुपर्ने? Yes, an accelerating charge particle. Okay let's go here. Charge particle नि, ल ठिक छ, ठिक छ, सी र डीमा कुरा आइरहेछ होइन। जस्तो एउटा Maxwell's theorem of electromagnetic, Maxwell's theorem छ, Maxwell's theorem of classical electrodynamics सुनेको थियो यो? कतिजनाले सुनेको थियो यो Maxwell's theory of classical electrodynamics? कसैले सुनेको थियो यो? सुनेको थियो है, classical theory of Maxwell's theory of classical electrodynamics, या त कहिलेकाहीँ यसैलाई Maxwell's theory of electromagnetic radiation पनि भन्छ। Yes, Rutherford experiment definitely. Okay, मैले पढाएको छु भने चाहिँ मैले प्रायःलाई एक्सप्लेन गरेको हुन्छु, मेरो स्टुडेन्ट पनि कतिजना छौ यहाँनिर होइन, मैले एक्सप्लेन गरेको हुन्छु त्यति बेला चाहिँ। एकदमै इम्पोर्टेन्ट थ्योरम हो। म्याक्सवेल भन्ने नाम त तिमीले डेफिनेटली सुनेको छौ, साइन्टिस्ट जसले चाहिँ फ्याराडे र ओर्स्टेड डिस्कभरीको म्याथमेटिकल एक्सप्रेसन दियो। त्यसैको सम्झनामा हामी म्याग्नेटिक फ्लक्सको सिजिएस युनिट म्याक्सवेल लिन्छौँ, याद छ? वेबर पर स्क्वायर मिटर बीको युनिटलाई म्याक्सवेल पर स्क्वायर सेन्टिमिटर पनि भनेको हो नि त। 1 weber is equal to 10 to power 8 Maxwell हुन्थ्यो, याद छ कि छैन? मैले रिकल मात्रै गराइदिएको ल, त्यो सम्झिन्छ नि त कहिलेकाहीँ यसरी भनिदियो त। I am not talking about the fancy batsman from Ashish, अब त म्याक्सवेल, त्यो म्याक्सवेल कुरा गरेँ होइन। Okay let's go here. So यो थ्योरीले के भन्छ भने नि, हेर त क्लासिकल इलेक्ट्रोडाइनामिक्स यो उनको थ्योरमले के भन्छ भने नि, an accelerated charge particle must emit the radiation. Charge particle simply you can say emits the radiation. यही थ्योरम अनुसार म्याक्सवेल फेल भएको हो नि, इमिट्स the sorry Maxwell भन्नु आयो, रदरफोर्ड फेल भएको होइन, इमिट्स the radiation. एउटा एक्सेलरेटिङ चार्ज पार्टिकलले रेडिएसन इमिट गर्नुपर्छ। An accelerated charge particle emits the radiation, हो यो भनेको Maxwell's theory of electromagnetic radiation हो। सम्झनु ल, कुनै चार्ज पार्टिकल एक्सेलरेट छ भने accelerating charge particle must emit the radiation, उसले रेडिएसनहरू इमिट गर्नुपर्छ अरे। अब यो कहाँनिर पनि तिमीले पहिले अप्लाई गरिसके हुनुपर्छ भने नि, तिमी इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल भन्ने टपिक छ पछाडि आउँछ हाम्रो, इलेक्ट्रिक पोटेन्सियल भन्ने टपिक याद छ? What is electrostatic potential भन्दा एउटा डेफिनेसन थियो नि, is the amount of work done on bringing a unit positive charge from infinity to that point blah blah, याद छ? याद छ है। मैले एउटा डेफिनेसन दिन्छु इलेक्ट्रोस्ट्याटिक पोटेन्सियलको होइन, त्यहाँ यस त्यहाँ डिराइभ पनि गराएको थियो तिमीले, V is equal to Q by 4 pi epsilon naught R भन्ने डेरिभेसन पनि लिएको थियो होइन। मैले एउटा डेफिनेसन भन्छु, यो करेक्ट छ कि रङ छ एक्सप्लेन गर है त। Okay, electrostatic potential at a point in the electric field is, यो त कमन भइहाल्यो, इलेक्ट्रिक फिल्डको कुनै एउटा पोइन्टमा होइन, इलेक्ट्रिक फिल्ड अहिले electrostatic potential is defined as the amount of work done on bringing a unit positive charge from infinity to that point. पाइन्छ कि अधुरो छ यो definition? Is it complete or not? Is it complete or not? Okay, once again, the electrostatic potential at a point, yes, यो इन्कम्प्लिट छ है। के इन्कम्प्लिट छ भन्न सक्छौ? ल लेख त कसैले, मजा आयो सुनेर चाहिँ। अगेन्स्ट सम फोर्स होइन, इन इलेक्ट्रिक फिल्ड भनेपछि त अगेन्स्ट सम फोर्स छँदैछ। Static potential at a point in the electric field भने होइन, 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 त्यो त होइन।
ओके, यहाँ सुन न, इलेक्ट्रिक फिल्ड छ भन्ने बित्तिकै यहाँ फिल्ड त छ नि, अलरेडी चार्ज त छ नि। मैले के भनिरहेको छु हेर त, the electrostatic potential at a point in the electric field is defined as the electric field छ भन्ने बित्तिकै हो रेडिएसनको कुरा छ, is defined as the amount of work done on bringing a unit positive charge from infinity to that point. पाउँछु यस्तो भन्न? यो पाउँदैन है। तिमीलाई थाहा छ कि छैन एक्चुअल डेफिनेसन तिमीले के पढेको थियौ भने नि मलाई थाहा छैन यो तिमीले पढे कि पढेन, यदि डाउट लाग्यो भने बुकमा हेर्नु। खासमा इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल मैले यहीँ क्लियर गर्न चाहेँ म्याक्सवेल आएको बेलामा, फेरि पछि मलाई टाइम लाग्छ। क्वाड होइन बिसब, हामी त यस्तो हो नि त, क्वेसनहरू म त कन्सेप्टसँग जहिले पनि कन्सेप्ट मात्रै दौडाउँदिनँ, क्वेसन पनि लिएर जान्छु नि त। बिस्तारै लिएर आउनुपर्छ प्रियन्स ठाकुर, बिस्तारै somewhat maybe, I'm not saying that is wrong, तर एक्चुअलमा के हो भने हेर त। Okay, let me say it, listen. The electrostatic potential at a point in the electric field is defined as the amount of work done on bringing a unit positive charge from infinity to that point without acceleration. Without acceleration. यो लेख्नै पर्थ्यो नि, लेखियो कि लेखिएन? Without acceleration. यसको मिनिङ छ, विदाउट एक्सेलरेसन ल्याउनु पर्नेको मिनिङ छ। सुन, यो म्याक्सवेल आएको बेला म यहीँनिर क्लियर गर्न ट्राई गर्छु। हामीले के भन्थ्यौँ भने नि, इन्फिनिटीबाट त्यो पोइन्टसम्म ल्याउँदै गर्दा टोटल वर्क डन कति हुन्छ, त्यो वर्क डन निकाल्थ्यौँ, त्यो चार्जमा हुने वर्क डन। त्यही work done is stored in the form of electrostatic potential energy. Hence that W is equal to V means जति वर्क डन हुन्छ त्यही भनेको इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल हो भनेर W is equal to V is equal to Q by 4 pi epsilon naught R गरेको हो नि त, याद छ? अब मैले हेर त, इन्फिनिटीबाट त्यो पोइन्टसम्म ल्याउनलाई चार्जमा जति वर्क डन गरेँ त्यही पोटेन्सियल हो भन्नको लागि त मैले गरेको वर्क डनबाट कुनै पनि एनर्जी लस हुनु त भएन नि त। भएर हेर त, मैले एउटा चार्ज पार्टिकल ल्याइरहेको छु इन्फिनिटीबाट कुनै एउटा पोइन्टसम्ममा, यो बुझ है, बुझ प्लिज, पछि पोटेन्सियलमा सजिलो हुन्छ तिमीलाई। जस्तो मानिलियो यो यहाँ कुनै चार्जले गर्दा एउटा फिल्ड छ, यहाँ प्लस क्यू छ, ठुलो चार्ज छ, यहाँबाट मैले +1 कुलम चार्ज लिएर आएँ। मैले हेर त, मैले यो चार्जलाई इन्फिनिटीदेखि कुनै एउटा पोइन्टसम्म ल्याउँदा जति वर्क डन गर्छु त्यही वर्क डन चाहिँ पोटेन्सियल एनर्जी बनेर स्टोर हुन्छ भन्नको लागि त यो चार्जले त रेडिएसन इमिट गर्नु त हुँदैन नि त। रेडिएसन इमिट गर्यो भने त के हुन्छ हेर त, amount of work done is equal to stored potential energy plus energy radiated पनि हुनु पर्थ्यो नि त, अनि बल्ल मिल्छ नि कुरो। कन्जर्भेसन अफ एनर्जी त लगाउनु पऱ्यो त्यहाँ पनि, प्लस एनर्जी रेडिएटेड है, रेडिएसन भएछ, एनर्जी रेडिएटेड हो। त्यो एनर्जी रेडिएट नगरोस् भन्नको लागि अब म्याक्सवेल थ्योरी छ तिमीसँग, an accelerating charge particle emits the radiation, त्यही भएको भएर विदाउट एक्सेलरेसन ल्याउनु पर्थ्यो। विदाउट एक्सेलरेसन ल्यायो भने एनर्जी रेडिएट गर्दैन, यो जेरो भयो, and that instant you can say the work done is equal to potential energy. Clear छ? बुझिन्छ? सो चार्ज पार्टिकल एक्सेलरेट छ भने त्यसले रेडिएसन इमिट गर्दो रहेछ। गट it? सम्झिन्छ? An accelerating charge particle emits the radiation. That's why हेर त, यसले जहिले पनि कस्तो फिल्ड बनाउनु पर्छ, इलेक्ट्रिक फिल्ड पनि बनाउँछ, चार्ज मोसनमा छ भने त्यो म्याग्नेटिक फिल्ड पनि बनाउँछ, अगाडि पढेर आइसकेको छ, एन्ड that are radiated, जसले चाहिँ रेडिएसन चाहिँ इमिट गरिरहेको हुनुपर्छ। युनिफर्म भेलोसिटी, त्यो पोटेन्सियल डिफाइन गर्दै गर्दा युनिफर्म भेलोसिटी हुनुपर्छ, आउँछ पोटेन्सियलमा यो क्वेसन। युले पोटेन्सियल एनर्जीलाई डिफाइन गरे, डिनोट गरेको मैले, जेनरली युले डिनोट गर्छ नि त इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जीहरूलाई। बुझिन्छ है? सो यो Maxwell theory of electromagnetic radiation त्यसमा बेस्ट क्वेसन हो। सो एक्सेलरेट चार्ज पार्टिकलले के प्रड्युस गर्दो रहेछ भन त, नन रेडिएटेड जेनेरेट गर्ने कि रेडिएटेड जेनेरेट गर्ने? रेडिएटेड जेनेरेट गर्ने। सो अप्सन डी चाहिँ करेक्ट थियो। बुझिन्छ है? Maxwell's theorem of classical electrodynamics एकचोटि त्यो याद गर्नु। यो चार्ज डेन्सिटी खासमा अहिले भन्दा पनि अलिक पछि चाहिन्छ मलाई, अहिले स्किप गर्छु मैले ल। चार्ज डेन्सिटी तिन किसिमको, linear charge density, surface charge density र भल्युम चार्ज डेन्सिटी छ, हामी अलिक पछि डिनोट गर्छौँ यसलाई। यसपछि हाम्रो मेजर टास्क भनेको यहाँनिर कुलम्स ल। मैले बुझिनँ 6 नम्बरमा रेडिएटेड हुन्छ भने प्रिभियस स्लाइड होइन नि, प्रिभियस स्लाइड यो चार्ज डेन्सिटी अहिले नहेरौँ, पछि गस ल पढ्दै गर्दा हेर्छौँ। कुलम्स ल इम्पोर्टेन्ट छ, हामी यहाँबाट हेर्छौँ ल। ओके, कुलम्स ल, यो लको स्टेटमेन्ट तिमीलाई पक्कै याद छ होइन, सजिलो पनि थियो, समवाट न्युटन्स ल अफ ग्राभिटेसनसँग म्याच खान्थ्यो। 11मा प्रत्येक नयाँ थ्योरमहरू पढ्दै गर्दा यो चाहिँ अलिकति न्युटनसँग मिल्थ्यो अनि मलाई चाहिँ पढ्न एकदमै मजा लाग्थ्यो, रमाइलो लाग्थ्यो यो, किनभने 11मा त सब नयाँ आउँथ्यो नि त, कम्तीमा यो चाहिँ केही पुरानो टपिकसँग मिल्दो थियो। सो हामी के भन्थ्यौँ त, कुलम्स लले के भन्थ्यो, there exist an interaction between the charges होइन, चार्जहरूको बिचमा इन्ट्रेक्सन हुन्छ।
Attractive for the unlike charges and repulsive for the like charges, right? छँदैछ, which is option A, sorry, point A, directly proportional to the product of the magnitude of the charges and inversely proportional to the square of their separation भन्थ्यौ नि त, होइन? इन्ट्रेक्सन बिट्विन टु चार्जेस भन्नु, फोर्स बिट्विन टु चार्जेस भन्नु, फाइन। अनि एफ is equal to कति हुन्थ्यो? 1 बाई 4 पाई, दुईवटा चार्जलाई आर डिस्टेन्सले सेपरेट गरेको छ भने F is equal to 1 by 4 pi epsilon naught Q1 Q2 by r square हुन्थ्यो। मिनिङ हेर त, यो आर स्क्वायर छ भन्नेको meaning is inverse square law। यो इन्भर्स स्क्वायर ल हो। इन्भर्स स्क्वायर लले जेनेरेट गर्ने फोर्सहरू भनेको कन्जर्भेटिभ नेचरको हुन्छन्, थाहा छ तिमीलाई, कन्जर्भेटिभ नेचरका हुन्छन्। अनि यी फोर्सहरू इन्भर्स स्क्वायर ल फलो गर्ने फोर्सहरू सेन्ट्रल हुन्छन्। यो फोर्स सेन्ट्रल फोर्स हो भनेको सेन्टरतिर एक्ट गर्ने। हेर त, यो अट्र्याक्सन भए पनि यो चार्जको सेन्टरतिर, रिपल्सन भए पनि यही चार्जको यही लाइनमा कि यो जुन दुईवटा लाइनलाई, दुईवटा चार्जलाई जोड्ने लाइन छ नि, त्यही लाइनमा एक्ट गर्छ भने त्यस्तो फोर्सलाई चाहिँ हामी सेन्ट्रल फोर्स भन्छौँ। Yes, nice. And it is valid for the point charge, होइन? यो पोइन्ट चार्जको लागि मात्रै, पोइन्ट चार्जको लागि मात्रै भ्यालिड हुन्थ्यो। यो केही पोइन्टहरू भयो कुलम्सको लागि। पोइन्ट मास भन्दा पनि पोइन्ट चार्ज भन्नु पऱ्यो है प्रियन्स। यदि तिमी gravitation, Newton's law of gravitation define गर्ने हो भने चाहिँ फर पोइन्ट मास भन्नु पऱ्यो, होइन? तिमीले चाहिँ कुलम्स ल एक्सप्लेन गर्दै गर्दा चाहिँ फर पोइन्ट चार्ज भन्नु पऱ्यो है। ठिक छ। इन्भर्स स्क्वायर ल फलो गर्ने, कन्जर्भेटिभ हुने, सेन्ट्रल फोर्स र पोइन्ट चार्ज, होइन? अनि F is equal to 1 by 4 pi epsilon naught Q1 Q2 by r square। यो एउटा कन्सटेन्ट हो, यसलाई हामी केले पनि रिप्रेजेन्ट गर्थ्यौँ। अनि फर फ्री स्पेस, फ्री स्पेस या त भ्याकुमको लागि हामीले कति मान्थ्यौँ हेर त, एप्सोलुट नटको value 8.85 into 10 power minus 12 coulomb square per newton per square meter। अरू यसलाई हामी के पनि भन्ने गर्थ्यौँ? फ्याराड पनि भन्ने गर्थ्यौँ है। यहाँसम्म ठिक छ है। इन्भर्स स्क्वायर ल भनेको के हो भने नि विजय, we don't know why, होइन, हामीलाई यस्तो किन हुन्छ चाहिँ थाहा छैन, तर नेचरले प्ले गर्ने धेरै प्रपर्टीहरूमा नि जस्तो तलपट्टि चाहिँ आरको स्क्वायर हुन्छ कि विजय सुन त, जस्तो यो इन्भर्स स्क्वायर ल भन्दाखेरि टर्म त एकदम कम्प्लेक्स हुनुहुन्छ, तर त्यस्तो होइन। हेर न, न्युटन्स युनिभर्सल अफ ग्राभिटेसन हेर त, there exist a force of attraction between any two bodies of the universe that is directly proportional to the product of their masses and inversely proportional to the square of distance between their center। यो स्क्वायर त इन्भर्समा आइरहेछ नि त यी फोर्सको, हो त्यही हो कि इन्भर्स स्क्वायर। यता कुलम्स लमा पनि त्यही नै छ, हेर त, 1 by 4 pi epsilon Q1 Q2 by r square छ नि त। कुलम्स ल पनि इन्भर्स स्क्वायर ल भयो, तर न्युक्लियर फोर्स इन्भर्स स्क्वायर होइन। फेरि न्युक्लियर फोर्स इन्भर्स स्क्वायर होइन, त्यस्तै intermolecular force inverse square law होइन। छन् थुप्रै लहरू जो इन्भर्स स्क्वायर ल फलो गर्दैनन्, तर ग्राभिटेसनल, म्याग्नेटिक अट्र्याक्सन या त रिपल्सन पोलहरूको बिचमा, इलेक्ट्रिक अट्र्याक्सन र रिपल्सन चार्जहरूको बिचमा, यिनीहरू भनेको इन्भर्स स्क्वायर ल। विजय बुझ्छौ? तलपट्टि स्क्वायर हुने कि is inversely proportional to square of something भन्यो भने that is the inverse square law। Okay, यसको डाइमेन्सन निकाल्न पनि जानेर बस्नु ल, यो आफै सल्भ गरेर एप्सुलन नटको डाइमेन्सन कति हुन्छ, यो डाइमेन्सन आफैले निकाल्न ट्राई गर्नु है त। सकिन्छ? सायद क्वेसन छ कि जस्तो लाग्छ मलाई यहाँनिर। ओके, मिडियमको लागि एयर, दुईवटा चार्जरको बिचमा एयर छ भने यो सजिलो छ तिमीलाई, मलाई थाहा छ, त्यही पनि मैले एक्सप्लेन गरेँ जान्छु। यदि एयर छ भने 1 by 4 pi epsilon naught Q1 Q2 by r square लिन्थ्यौ क्या अरे। एयर नभएर कुनै मिडियम छ भने 1 by 4 pi epsilon Q1 Q2 by r square। जहाँनिर हेर त, एप्सोलुन बनाए कति हुन्छ? Epsilon naught times epsilon r, यानि कि relative permittivity epsilon r is equal to epsilon divided by epsilon naught हुन्छ। एन्ड यो एप्सोलुन आरको भ्यालु हेर त, एप्सोलुन आरको भ्यालु चाहिँ मेटलको लागि एप्सोलुन are infinite हुन्छ। याद गरौँ ल यो तिनवटा पोइन्टहरू। मेटलको लागि एप्सोलुन आरको मिनिङ इन्फिनिटी हुन्छ, भ्याकुमको लागि एप्सोलुन आरको भ्यालु नियरली इक्वल टु 1, होइन? अनि फर पर्फेक्ट इन्सुलेटर, एकदमै पर्फेक्ट इन्सुलेटर छ भने एप्सोलुनको भ्यालु, एप्सोलुन रिलेटिभ पर्मिटिभिटीको भ्यालु 0 हुन्छ। यो पर्मिटिभिटी भनेको के हो, एकछिन सुनौ है त। जस्तो रिलेटिभ पर्मिटिभिटी जुन भनिरहेको छौँ नि हामी, यो वास्तवमा के हो भन्छौँ भने नि यो एप्सोलुन आर भनेको जस्तो तिमीले एउटा कुरा नोटिस गर्यौ कि गरेनौ, म्याग्नेटिजममा त्यो कन्सटेन्ट म्यु आउँथ्यो है, पर्मिएबिलिटी आउँथ्यो होइन। यतापट्टि इलेक्ट्रिसिटीमा हामी जति एप्सोलुन नर्मल इन्सुलेटर भन्ने हो त यदि त्यो त मेटेरियल अनुसार फरक पर्ने भयो होइन। नर्मल इन्सुलेटर भन्छ भने त्यो मेटेरियल अनुसार फरक फरक पर्दै जान्छ, बुझ्छौ नि। वास्तवमा यो भनेको के हो त्यो पहिला थोरै यसको थेम बुझौँ है त। यो क्वेसन आन्सर बुझ्नलाई यो जस्तो हेर त मैले जहाँ जहाँ भन्दैछु त्यहीँबाट क्यारी गर्नु, त्यसलाई ल्याएर लिङ्क गरिदिउँ है त।
ओ एक्ज्याक्टली कविता, म त्यही नै एक्सप्लेन गर्न ट्राई गर्दैछु। नाइस कविता। ओके सुन त, उता इलेक्ट्रिसिटीमा नि, ए होइन नि, मेटलमा झन् हाई हुन्छ, मेटलमा त इन्फाइनाइट नै हुने हो नि, त्यही लेखाएको छैन र यहाँ? त्यही नै लेखाएको छ। नन मेटलमा वान, त्यो वानभन्दा तल हुने चाहिँ हामी लेस खोज्ने चाहिँ नन मेटल केसमा, मेटल केसमा हाई हुन्छ। यसको मिनिङ के हो पहिला बुझ्नु त, अदरवाइज बुझिँदैन कि फेरि। म्याग्नेटिजममा जुन म्यु आउँछ नि, हो त्यो म्यु चाहिँ जहिले पनि फोर्समा फिल्डसँग डाइरेक्ट रिलेसनमा हुन्छ। याद गर त, जस्तो बायोसाभार्टलाई B is equal to mu naught NI by 2A, त्यो बी त म्यु नटसँग त डाइरेक्ट रिलेसनमा, म्युसँग त डाइरेक्ट रिलेसनमा छ नि त। त्यस्तै दुईवटा पोलहरू बिचको फोर्स अफ अट्र्याक्सन म्याग्नेटिजममा क्यालकुलेट गर्नु पऱ्यो भने F is equal to mu naught by 4 pi अनि M1 M2 by R square होइन। त्यो म्यु भन्ने जुन फ्याक्टर छ that is directly proportional to the force. तर यो इलेक्ट्रिसिटीको केसमा हेर्दै गर्दा चाहे तिमी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन, चाहे तिमी कुलम्स फोर्स भन, चाहे तिमी पोटेन्सियल भन, ती सबैमा चाहिँ यो एप्सोलोन चाहिँ इन्भर्स रिलेसनमा छ फोर्ससँग, या त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीसँग या त भीसँग, like F is equal to 1 by 4 pi epsilon naught. यो एप्सोलोन are भनेको, एप्सोलोन पर्मिटिभिटी भनेको वास्तवमा के हो भने नि, त्यो मिडियमले नि इलेक्ट्रिक फिल्डको फर्मेसन हुन कति अपोज गर्छ भन्ने कुराको मेजरमेन्ट हो कि यो चाहिँ। जस्तो हामीले एक्सटर्नल इलेक्ट्रिक फिल्ड लगाइदियो अरे, ओके, एक्सटर्नल फिल्ड लगाइदियो तिमी, चार्जले त फिल्ड बनाउँछ नि त। फिल्ड लाइनहरूको बारेमा बोलेको छैन हेर त, फिल्ड लाइनहरू प्लसबाट रेडियल्ली आउटवार्ड जाने होइन, अनि माइनसबाट चाहिँ इनवार्ड जाने। यो फिल्ड लाइनको प्रपर्टी त थाहा छ नि तिमीलाई होइन। म इलेक्ट्रिक फिल्ड लाइन चाहिँ एड्रेस गरेको छैन, एकदमै टु बेसिक भयो जस्तो लाग्यो एड्रेस गर्नलाई पनि। आफूले हेर्नु, प्लसबाट फिल्ड लाइन्स बाहिर जाने हो, माइनसबाट फिल्ड लाइन चाहिँ इनवार्ड हुने हो। धनीले दिने हो, गरिबले लिने हो नि त। धनीले दिन्छ, त्यो फिल्ड लाइन बाहिर पठाउँछ, गरिबले लिने हो, त्यही भएर फिल्ड लाइन्सहरू चाहिँ भित्र, माइनस भनेको गरिब नाम मात्रै दिएको है, फेरि यसको गलत अर्थ नलागोस्। ओके, सो यो चार्जरले त फिल्ड जेनेरेट गर्छ नि त। अब मिडियमले कति अपोज गर्छ त त्यो फर्मेसन अफ इलेक्ट्रिक फिल्डलाई, त्यसैलाई चाहिँ हामी पर्मिटिभिटी भनेको हो। अब मेटलले हेर त, मेटलले इलेक्ट्रिक फिल्डको फर्मेसनलाई सपोर्ट गर्छ कि अपोज गर्छ? याद छ तिमीलाई एउटा मैले एमसिक्यू प्र्याक्टिस गराएको थिएँ नि, अब इलेक्ट्रिक फिल्ड लाइन्सलाई कुन कुन लेभलसम्ममा चाहिँ ब्लक गर्छ भन्ने कुराको मेजरमेन्ट हो कि यो चाहिँ। म्याग्नेटिजममा सपोर्ट गर्छ। जस्तो हेर त, त्यो एउटा क्वेसन थियो नि हेर त, a current carrying conductor induces option A magnetic field, option B electric field, के हुन्थ्यो याद छ? Option C both, option D none. मिडियमको property हो है त्यो। यस करेन्ट क्यारिङ कन्डक्टरले electric field, magnetic field both कि त नन के बनाउने? यार कन्डक्टरले त म्याग्नेटिक फिल्ड मात्रै बनाउँछ नि त, इलेक्ट्रिक फिल्ड त बनाउँदैन नि त। इलेक्ट्रिक फिल्ड बन्न दिँदैन भन्नुको मिनिङ इलेक्ट्रिक फिल्ड फर्मेसन हुनको लागि इन्फाइनाइट अपोजिसन गर्यो भनेको होइन हो। Current carrying conductor does not induce the electric field भन्नुको मिनिङ त एउटा वायर छ मानिलियो, यो वायरलाई मैले एबी भन्ने यस्तो सेगमेन्टको वायर थियो, मैले बार बार धेरै पटक भनिसकेँ यो क्वेसन, यो एबी छ, मैले बिचबाट काट्दिएँ। अब भन त यो वायरको रेजिस्टेन्स कति हुन्छ, जिरो कि इन्फाइनाइट? यसरी एकछिन वेट गर ल, इन्फाइनाइट हुन्छ नि त यो त। सो इलेक्ट्रिक फिल्डको फर्मेसनमा कति अपोज गर्छ भन्ने कुराको मेजरमेन्ट हो। सो इलेक्ट्रिक फिल्ड फर्मेसन नै हुँदा दिँदैन भन्नुको मिनिङ त इन्फाइनाइट अपोज गरे कि गरेन, यहाँबाट कन्सेप्ट आउँछ होला, बुझ्यो होइन? इलेक्ट्रिक फिल्ड फर्मेसन नै हुँदा दिँदैन भनेको मिनिङ त इन्फाइनाइट अपोज गरिरहेछ। सो मेटलको लागि इन्फाइनाइट हुँदो रहेछ। मेटलको लागि इन्फाइनाइट हुन्छ भने पर्फेक्ट कन्डक्टरको लागि इन्फाइनाइट हुने हो भने पर्फेक्ट इन्सुलेटरको लागि त अफकोर्स जिरो हुनु पर्यो, यतिकै आउँछ जिरो होइन। सो भ्याकुमको लागि चाहिँ नियरली इक्वल टु 1, हामी चाहिँ एप्सिलोन आरको भ्यालु चाहिँ नियरली इक्वल टु 1 लिन्छौँ कुनै भ्याकुम या त फ्री स्पेसको लागि होइन। एप्सिलोन आरको भ्यालु है, फेरि एप्सिलोनको भ्यालु चाहिँ होइन। ओके, नेक्स्ट क्वेसन हेर त, त्यही कुलम्स फोर्ससँगै रिलेटेड केही क्वेसनहरू डिस्कस गर्छौँ हामी। Read the question please. क्वेसनले भन्दैछ two charges plus Q and plus twice Q are separated by small distance r. The ratio of force on charge Q due to twice Q and that on twice Q due to Q is something भनेको छ। के हुनुपर्छ? नाइस, न्युटन्स थर्ड ल यहाँ पनि भ्यालिड हुन्छ। सो रेसियो 1:1 नै आउनुपर्छ है, कसैलाई प्रब्लम छैन नि है। हेर त एउटा प्लस क्यू चार्ज छ अरे, अर्को चाहिँ प्लस ट्वाइस क्यू चार्ज छ अरे। मानिलियो यिनीहरू बिचको सेपरेसन, केही क्वेसनहरू छ भने पछि आस्क सेक्सनमा पठाऊ। अहिले त एड्रेस भइरहेछ होला नि आस्क सेक्सनमा होइन? अहिले एड्रेस भइरहेछ नि क्वेसनहरू। के छ आस्क सेक्सनको खबर?
भइरहेछ, अब हुन्छ है, अब ऱ्यापिड हुन्छ। सर त्यसमा वर्क गरिसक्नु भएको छ होइन, वर्क गरेको छौँ। अब चाहिँ क्वेसन जे होस् आन्सर चाहिँ अलिक ऱ्यापिड हुन्छ। ओके, एउटा प्लस क्यू चार्ज छ, अर्को चाहिँ हाम्रो प्लस ट्वाइस क्यू चार्ज छ। यसले यसलाई जति फोर्सले तान्छ नि, यसले पनि यसलाई त्यत्तिकै फोर्सले तान्नु पऱ्यो नि त। मानिलियो यो मार्कर होइन, यो मार्कर अर्थतिर झर्दैछ अरे। Force of attraction earth to the marker धेरै कि मार्कर टु the earth धेरै कि दुवै होइन कि इक्वल हो? Okay, case is a marker is falling towards the earth होइन, अर्थले मार्करलाई धेरै फोर्सले तानेको हो र? होइन नि, मार्करले अर्थलाई जति फोर्सले तान्छ अर्थले पनि मार्करलाई त्यति। पहिला जस्तो होमवर्क आउन किन ब्यान भएको भन्दैछ, तिमीहरू लगभग लगभग त्यो क्रिटिकल फेजमा पुगिसक्यो, त्यही भएर हाम्रो चोइसको होमवर्क दिँदै नदिएर स्टुडेन्ट आफ्नो चोइसको पढोस् भन्ने हुनसक्छ मेबी। अब त आफै तात्ने हो नि त, अब कसैले तताएर तातेर हुँदैन अब, because धेरै टाइम छैन। अब आफू जेमा विक छ फोकस गर्ने, सजिलोलाई पनि क्यारी गर्दै लिएर जाने होइन, त्यही भएको भएर आफूले पढ्ने। अब सेल्फ मोटिभेसन भएर अरू केही नो फ्याक्टर वर्क्स, केही पनि फ्याक्टरले वर्क गर्दैन, एउटै फ्याक्टरले वर्क गर्ने भनेको मोटिभेसन नै हो है। ओके, सो 1:1, यसमा धेरै टाइम नलिउँ, थर्ड ल सपोर्ट गर्ने त्यही हो, क्युले ट्वाइस क्युलाई जतिले तान्छ ट्वाइस क्युले क्युलाई पनि त्यत्तिकै फोर्सले तान्नुपर्छ। Read one another question guys, two similar charges attract if one charge is very large as compared to another one, always attract, always repel, attract if both charges are very small. के हुनुपर्छ? ए बी सी सब आइरहेछ है, सी ए। ओके, यो क्वेसन अनेस्टली भन त योभन्दा अगाडि नि कतिजनाले पढाएको थियो यो क्वेसन? भेटेको थियो कतै? भेटेको थियो होइन? जसले भेटेको छ, भेट्नेहरूले मात्रै टाइप गरेर त एकछिन आन्सर के थियो? नाइस, ए, यसको आन्सर ए हुन्छ है। ग्रेट, यसको आन्सर ए हुन्छ, नझुक्किनु। हेर्नु तिम्रो अलिक पढाइ बढाउनु पऱ्यो नि त। एनइबीमा चाहिँ मलाई थाहा भएन है, इन्ट्रान्समा चाहिँ छ बुकहरूमा, जुनसुकै बुकहरूमा पनि हुन्छ। टु सिमिलर चार्जेस, हामीले त जेनरली हाम्रो कन्सेप्ट के हुन्छ, यस्तो क्वेसनहरू किन इम्पोर्टेन्ट हुन्छन् भने आउने चान्स बढी हुन्छ, किनभने यो अनअर्थोडक्स टाइपको लजिक छ नि त यहाँनिर। विद्यार्थीको माइन्डमा two equal and opposite, two equal charges त रिपेल नै आउँछ नि त जहिले पनि होइन। तर जसले अलिकति डिपमा पढ्यो, एकचोटि सुनेपछि फेरि सम्झिन्छन् यस्तो क्वेसनहरू। जुन क्वेसन एकदमै अनअर्थोडक्स छ, मतलब हाम्रो सोचाइभन्दा फरकको हुन्छ, त्यो क्वेसनहरू फेरि एकैपटकमा सम्झिन्छ, यसलाई फेरि रिकल कहिल्यै गर्नु पर्दैन नि त होइन। ओके, सो दुईवटा सिमिलर चार्जहरू हेर त, attract if one charge is very large as compare to the another one भन्दैछ। So this is the correct answer. यसलाई थोरै जस्टिफाई गर्न ट्राई गर्छु, सुन त। हामीसँग मानिलियो एउटा ह्युज चार्ज छ अरे, एकदमै ठुलो। यो फेरि सुन, यो बडीलाई ठुलो बनाएर धेरै चार्ज हुने भन्ने त होइन कि, मैले तिमीलाई बुझाउनको लागि मात्रै भनेको है। यस्तो यो खासमा त पोइन्ट चार्ज हो नि त यो पनि होइन। If option is A and C, then option A र सी छ भने त अलवेज यो सी त हुँदै हुँदैन। ए र सी त अलवेज रिपेल भन्नेको मिनिङ त ए त पर्दै परेन। मे रिपेल भएको भए ठिक थियो, अलवेज रिपेल भनेपछि ए र सी त मर्ज गर्नै सकिँदैन सुरज। यहाँ त अलवेज रिपेल भन्ने बित्तिकै त यो ए र सी त डाउट आयो नि त, ए र सीमा त अलवेज रिपेल अनि अट्र्याक्ट भन्न त पाइएन नि त। यसको मिनिङ त बुझ्छौ नि, यो वर्डहरूमा प्ले गरेर केयर गर्ने, वर्डले एकदमै फरक पर्छ। मे भएको भए it's fine to go with that, but it says that always repel means you do not have any choice, always repel means you never can imagine the attraction between the charges. That is what it says. Suraj बुझ्दैछौ? So you cannot go with C. Option A नै करेक्ट हो। अब सुन, एकदमै ठुलो चार्ज छ, यसको नजिकै मैले एउटा कुनै सानो एकदमै सानो चार्ज बडीलाई राखेँ मानिलिऊ। यहाँ हुन्छ कस्तो भने नि हेर त, यसको इन्फ्लुएन्सले गर्दा नि यो पोजिटिभ चार्ज हो भने हेर त, यसको यो हाई चार्जको इन्फ्लुएन्सले गर्दा यहाँको पोजिटिभ चार्जहरू छ भने यिनी पोजिटिभ चार्जहरू रिपेल भइदिन्छन्। अनि एज अ रिजल्ट यहाँ त मेथड अफ इन्डक्सन भन्ने सुनेको छ तिमी? You can charge a body by the method of induction, याद छ कि छैन? इन्डक्सनको फेनोमेनन भनेको त यो प्लस चार्जलाई मैले नजिकै लगेँ भने त्यसको भिसिनिटीमा यानि कि त्यसको सराउन्डिङमा त नेगेटिभ चार्ज इन्ड्युस हुनु पऱ्यो नि त। सो नेगेटिभ चार्ज इन्ड्युस हुन्छ, एज अ रिजल्ट उसले आफैलाई तानिदिन्छ कि without contact. Yes, without contact. So एउटा चार्ज एकदमै ठुलो छ, एक्सट्रिमली ठुलो, र अर्को चार्ज एकदमै सानो छ भने एनइबीमा थियो यो, मेबी होला है, मैले सायद नदेखा होला। Okay fine. So के हुनुपर्छ तिनीहरूको बिचमा? हुन त धेरै छन् यार, टुवेल्भको बुक राम्रो बुक राम्रोसँग पढ्ने भने त के नै चाहिन्छ र त्योभन्दा बढी। त्यही भएर म अलि धेरै टाइम हुने स्टार्टिङबाट पढाउने ठाउँमा मैले त युनिभर्सिटी फिजिक्सबाट हेर भनेर लगाइरहेको हुन्छु।
12को कोर्स पढ्ने भन्दा के नै छ र, जस्ट अब एक्सप्लेनेसन कति डिपसम्म जाने। यो हाम्रो फेरि बानी कस्तो भइसक्यो भने नि, हाम्रो यो एजुकेसन सिस्टम हाम्रो मात्रै होइन, यो सबैको त्यस्तै हो नि त। एक त कोर्स एकदमै धेरै ग्याप छ, कोर्समा 10 र 11मा एकदमै धेरै ग्याप भयो। अर्को भनेको हाम्रो बानी नै कस्तो भइसक्यो भने नि, सरले नपढाएसम्म त्यो नपढ्दै नपढ्ने कि। नेपालीको कथामा, नेपालीको एउटा कथा पढ्नलाई पनि उसलाई टिचरले पढाएको हुनुपर्छ। विद्यार्थी के भन्दै आउँछ, सर हाम्रो नेपालीको कोर्स सिद्धिएन, कथा पढाएकै छैन भन्दै आउँछ होइन। त्यो कथा त एकछिन घरमा बसेर आफूले पढे पनि हुन्छ नि त, English can go with the story simply होइन। तर त्यो स्टोरी पनि सरले नै पढाउनु पर्ने, त्यो हामीमा एउटा बानी लाग्यो, त्यसले गर्दा हामीलाई अलिक समस्या भएको हो नि त खासमा। नभए सामान्य आफैले बसेर सो हुन्छ नि त स्टुडेन्ट जट्ट त्यो कल्चर हाम्रोमा कल्चर छैन कि, अनेस्टली हाम्रोमा कल्चरै छैन कि। यसो बाहिरतिर यताउता हेऱ्यो होइन, बुकहरू लिएर बसिरह, घुम्न जाँदा पनि बुक लिएर बसिरह, यही टुरिस्टहरू आउँदा पनि एउटा कफी ल्याएर हुन्छ, बुक लिएर बसिरहेको हुन्छ होइन। I barely see any Nepalese people होइन जसले चाहिँ घुम्न गएर बुक लिएर बसेको होस् होइन। सो हामीलाई कल्चर नभएर पनि हो, नभए 11 12मा चाहिँ धेरै छ, आफ्नो भाइ बहिनी छन् भने मोटिभेट गर्नु बुक पढ्नलाई, 11 12बाटै पढायो भने चाहिँ सजिलो हुन्छ। नाइस। एउटा अर्को क्वेसन छ हेरौँ त। A charge Q is placed at the center of the line joining two equal and opposite system charges Q in equilibrium. यो क्वेसनमा एकछिनमा गराउँछु ल, इक्विलिब्रियमवाला, जस्ट होल्ड अन है, प्र्याक्टिस आउँछ र म त्यो क्वेसनमा ब्याक आउँछु एकछिन। यो क्वेसन ट्राई गरौँ त। बी आइसकेको थियो आन्सर, नाइस। ट्राई गर, ट्राई गर। सीमा आएको थियो हो। आन्सर कति हुँदो रहेछ त? यो दुवै क्वेसन, यो पनि सीमा आएको, अघिल्लो पनि सीमा आएको। म अघिल्लोमा पनि आउँछु, तर पहिला योबाट कन्सेप्ट ल्याउन, किन त्यहाँ इक्विलिब्रियमको कन्सेप्ट चाहिन्छ कि अलिकति। सो यहाँबाट क्लियर गरौँ अनि त्यहाँ जाउँला नि त। कति आयो आन्सर? सी आयो कि ट्राई गरिरहेको छु कि ट्राई पनि गर्न छोड्यौ? ट्राई गर, ट्राई गर, कन्सेप्ट बुझ ल, यो चाहिन्छ, यो कन्सेप्ट चाहिन्छ। सोधेको क्वेसन हो, सीमा आएको थियो भनेको थियो कसले, सायद क्वेसन ब्याङ्कमा भेटेको थियो होला, यो आएको क्वेसन हो होइन। यो लेभलको क्वेसन आउँछ कहिलेकाहीँ, यो अलिकति गाह्रै क्वेसन मध्ये पर्छ होला सायद सोधेकोमा, त्यस्तो टफ नै त होइन फेरि, मिडियम भनौँ न। Two opposite corners of a square contain equal charges Q and the opposite corners contain charge Q. The net force on Q is 0 if भनेको छ होइन। सो हामीसँग क्वेसनले के भनेको छ भने नि, एउटा स्क्वायर छ अरे हो, एउटा स्क्वायर छ अरे, एउटा स्क्वायर भयो। Two opposite corners of square contain equal charges Q भनेको छ होइन। ओके, भनेपछि यता एउटा चार्ज Q छ भने यता पनि एउटा चार्ज Q छ। यहाँ नलेखेर यहाँ किन लेख्यो भन्दै होला, एक्सपिरियन्स है, त्यहाँ मलाई लाइन तान्नुपर्छ कि अहिले। अनि अर्को के भनेको छ हेर त, यतापट्टि दुईवटा अपोजिट डायगोनलले फेरि अर्को Q charge contain गर्यो भनेको छ होइन। Net force on the Q is 0 भनेको छ। यो पोइन्टमा कतिखेर फोर्स जेरो हुने भन्दैछ है त, यो पोइन्टमा चाहिँ कतिखेर फोर्स जेरो हुन्छ भन्दैछ। त्यसको लागि सुनौ है त, सुन, यो Q र इन्टरेक्सन के के को, यो Qलाई कुन कुन फोर्सले असर गर्यो हेर त। एउटा Q र Qले यो दुईवटा चार्जले हो, एउटा यो चार्जहरूको बिचमा इन्टरेक्सन, एउटा यो इन्टरेक्सन, तिनवटा इन्टरेक्सनको इफेक्ट पर्छ यो Q चार्जमा। सिम्पली यो चार्ज र यो चार्जको बिचमा यो पनि प्लस मान्छु मैले, एकछिनलाई यो पनि प्लस मान्छु, प्लस मानेर जान्छु होइन, अनि प्लस मानेर गएँ म, किनभने Q charge बनाएको छ, नेगेटिभ Q भनेको छैन हामीलाई। सो यो र यो बिचमा लाग्ने फोर्स यतापट्टि लाग्छ F1 पाउँछु हेर त, यो लेन्थ L हो, यो पनि लेन्थ L हो भने F is equal to 1 by 4 pi epsilon naught Q1 Q2 divided by R square, यति बराबरको फोर्स हुन्छ L F1 भनेको, बुझ्छौ? यो किन तल गएको भन्ने बुझिन्छ? बुझिन्छ नि। प्लस र प्लसको बिचमा त रिपल्सन हो नि त। यो प्लस Q हो भने यसमा लाग्ने फोर्स त यता लाग्यो भने त फेरि अट्र्याक्सन भयो नि त, त्यही भएर रिपल्सन भएको भएर तलतिर फर्काएको कि, बुझिन्छ है? ओके, त्यस्तै गरी हेर त, यो Q र अर्को Q को बिचमा लाग्ने फोर्स अफ अट्र्याक्सन F2 यो डिरेक्सनमा हुनु पर्यो, करेक्ट? बुझिन्छ? F2 त्यो डिरेक्सनमा भयो, प्रब्लम छैन है, यहाँसम्म ठिक छ नि होइन? अब यो दुईटा फोर्सको F2 पनि हेर त, म्याथमेटिकल्ली F2 पनि यही नै हुनुपर्छ यार, लेन्थ एउटै हो, चार्ज Q र Q छ, फोर्स त फेरि पनि त्यही नै आउनु पर्यो नि त। त्यसो भने त दुईटा फोर्सको रिजल्टेन्ट कति हुन्छ हेर त, यो दुईटा फोर्सको रिजल्टेन्ट भनेको F resultant भनेको √2 टाइम्स F1 हुन्छ। यो बुझ्छौ? डाइरेक्ट लेख्न आउँछ? किन √2 टाइम्स F1 भएको बुझिन्छ? ओके, कसैलाई आउँदैन अहिले मेन्सन गरेर त, अदरवाइज म अगाडि जान्छु। √2 times F1, can I do that? पाएँ?
यस भेक्टरको concept A square plus B square plus twice AB cos theta हो। त्यो ठिटा त ठिटा आउँदा यस्तो के हेर न, A square plus B square F1 र एफ त बराबर छ नि त म्याग्निच्युडमा त। यस्तो हो, एउटा फोर्स यता एउटा फोर्स यता, दुईवटा भेक्टर हेर त, एउटा भेक्टर यता लागिरहेछ, एउटा भेक्टर यता लागिरहेछ, यो F1 हो, यो पनि F1, magnitude त सेम छ, F1 हो भने रिजल्टेन्ट यहाँबाट जान्छ, parallelogram law vector addition F। So F भनेको के हो त? A square plus B square plus twice AB cos theta हो कि होइन? So A square plus B square plus 2AB cos theta, A र बी बिचको एङ्गल 90 डिग्री छ। हेर न, F1 यता, F2 यता, F1 यता, F2 यता, दुईवटा फोर्सको भेक्टरको बिचमा एङ्गल 90 डिग्री छ। सो कस 90 0 भयो, यो टर्म छोडिदिँदा भयो। So F1 square plus F1 square भनेको स्क्वायर रुटमा 2 F1 square आयो, F1 स्क्वायरबाट F1 बाहिर आयो, यहाँबाट रुट टू यता बस्यो। सो यति बराबरको नेट फोर्स यहाँ जाँदो रहेछ। भनेपछि हेर त, यो दुईवटा चार्जले गर्दा क्यू भन्ने चार्जले त यति बराबरको नेट फोर्स फिल गरिरहेछ नि त यार। अब यसमा जिरो फोर्स लाग्नको लागि त्यही बराबरको फोर्स यता लाग्नुपर्छ कि पर्दैन भन त मलाई कसैले? यता लाग्नु पर्यो नि त। यता लाग्नको लागि त अब यो फोर्ससँग त अट्र्याक्सन हुनु परेन यार, यो फोर्ससँग त अट्र्याक्सन हुनु पर्यो नि त। अब बुझ्छ कि बुझ्दैन? भनेपछि यो दुईवटा फोर्सको बिचमा, यो दुईवटा फोर्सहरूको बिचमा नेट फोर्स कति लाग्छ हेर त। यो A square plus B square distance कति छ? नेट डिस्टेन्स भनेको यो एल हो भने यहाँ A square plus B square, Pythagoras theorem याद छ नि होइन? हेर त, यहाँ पनि रुट टू टाइम्स एल हुन्छ यो लेन्थको, यो लेन्थ बुझिन्छ यार? हेर न, H square is equal to त एच हो नि त, H square is equal to L square plus L square, H square is equal to two L square, H is equal to root two L भएन त? सो रुट टू एल भनेपछि हेर त, यो फोर्स जुन छ नि K Q1 Q2 by L square, K Q Q by L स्क्वायरलाई के यो फोर्सलाई यता लाग्ने फोर्स त रिजल्टेन्ट त रुट टू टाइम्स F1 थियो नि त। So root two times F1 is equal to negative of K times Q square divided by K by 1 by 4 pi epsilon Q1 Q2 by R square। Q1 Q2 by R square भनेको टु एल स्क्वायर हुनु पऱ्यो कि परेन? बुझिन्छ? कसको भ्यालु राख्दा कसको भ्यालु किन राख्छौ र? कहाँनिर कसको भ्यालु राख्ने भने परमेश्वर के को लागि भन त? बुझेन? यो एउटा क्वेसन बुझाउन पाए पछाडिको कन्सेप्टहरू सजिलो हुन्थ्यो होइन, त्यही भएर धेरै टाइम लाग्न खोजेको। कहिलेकाहीँ स्टुडेन्ट ध्यान दिँदैन बिचमा अनि आफूलाई इम्पोर्टेन्ट लाग्छ। मसँग धेरै टाइम छैन आज है, यसपछि फेरि क्लास चलाउनु छ। एकचोटि फेरि भन्छु मैले, सुन ल, लिसन प्लिज, एकछिन ध्यान देऊ ल जसले बुझेनौ। विजय कि विजया, सुन है त, यो क्यू, यो क्यू, यो क्यू, यो क्यापिटल क्यू, क्यू त सबै क्यू छ फेरि। यो दुइटा फोर्स यता लायो, यो दुइटाको फोर्स यता लायो, रिजल्टेन्ट यता गयो है। अब त्यो फोर्सलाई यताको लाग्ने फोर्सले ब्यालेन्स गर्यो भने पो बल्ल यसमा लाग्ने फोर्स जिरो हुन्छ त। त्यही भएको भएर दिस यो यता लाग्ने फोर्स प्लस यता लाग्ने फोर्स त जिरो हुनु पर्यो नि त। मिनिङ यता लाग्ने force is equal to negative of यता लाग्ने फोर्स हुनु परेन या जिरो फोर्स हुनुलाई। सो यता लाग्ने force root two F1, F1 भनेको K Q Q by R L square। So root two F1 is equal to यता लाग्ने फोर्स, यो दुइटाको बिचमा 1 by 4 pi epsilon naught भनेको K Q1 Q2 Q square Q1 Q2 by R square, R square यो डिस्टेन्स त यति हो नि त, यो डिस्टेन्समा रुट टू एल हो कि होइन? यसको स्क्वायर गर्दा टु एल स्क्वायर भएन त। त्यहाँ कस 90 भनेको बुझे सर लेख्यो कि बुझेन सर लेख्यो? बुझ्यो है सुरज, तिमी बुझ्यो बाबु? नेगेटिभ किन लिएको भने नि, जस्तो सुन त, नेगेटिभ मैले यस्तो लिएको कि सुन त रनिल, सुन ल, यता लाग्ने फोर्स रुट टू F1 हो, रुट टू F1 plus यसमा नेट फोर्स जिरो हुनको लागि यता लाग्ने फोर्सलाई मैले कुनै अर्को नाम दिएँ, F3 भन्ने नाम दिएँ है त, plus F3 is equal to zero हुनुपर्छ कि पर्दैन त्यहाँ नेट फोर्स जिरो हुनलाई? भनेपछि त बुझ्यो होइन? क्लियर छ है? गर, एक्ज्याक्टली आन्सर आउँछ, नेगेटिभ अफ समथिङ आउँछ, यत्रो टाइम पनि लाग्दैन तिमीलाई। F1 F2 resultant F, Root two F one यो भयो, रुट टू एल यहाँ छँदैछ, यो दुइटाको फोर्स प्लस यो is equal to zero गर, ट्राई गर ल, मिल्छ भएन भने म भोलिको क्लासमा सर मिलेन भन्नु, म भेरि फेरि यहाँबाट यो बुझ्नु ल, किनभने यो पछाडिको क्वेसनको लागि यो कन्सेप्ट चाहिन्छ चाहिन्छ के। फोर्स रिजल्भ गर्न सकिएन भने त बर्बाद भइगयो नि फेरि।